केही नबोल है, अरू लाइभमा बसेर।
मैले नास्ता ए खानु पर्यो अनि
सबैलाई नमस्कार। सर्वप्रथम कमेडी च्याम्पियन हिजो सकियो।
के दाइ लाइभमा बस्यो, अब रात गर्नुहोला।
अपडेटमा आज एकछिन बसेको छु।
हुन्छ।
हिमेश पन्तजीलाई एकदम मेरो साथीलाई एकदम बधाई छ। सुमन कोइराला हामी छौँ। त्यसै गरी टप 10मा पर्नुहुने सम्पूर्ण कमेडियनहरू, अग्रज हास्य कलाकारहरू सबैलाई आज यो च्याम्पियन सो सकिएको पछिल्लो दिन म तपाईँहरूसँग बसेको छु। सबैलाई धेरै धेरै सम्मान छ। देश विदेशमा रहेर देशभित्र पनि पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट मलाई जुन भोट गरिदिनु भयो, खेलको नियम हो एउटा, खेलले हामीलाई हारजित बनाउनुपर्छ, त्यो स्वीकार्नुपर्छ। यहाँहरूको माया छ, यहाँहरूको साथ छ, सपोर्ट छ। जति पनि भोट गर्नुभएको छ सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हामी केही समयपछि अभियान टिमसँग बस्दैछु, बसिसकेपछि तपाईँहरूसँग फेरि अपडेटमा हुनेछु। म सिक्दैछु, सिकिरहेको छु, भर्खरै यात्रा सुरु भएको छ। जति मसँग आशा गर्नुभएको थियो एउटा त्यो पुरा हुन सकेन, त्यहाँ खैर केही छैन। अब हामी झन् नजिक भएका छौँ, यहाँहरूको माया पाएको छु, यहाँहरूको साथ पाएको छु। तपाईँहरूलाई एकदमै सम्मान छ। हिजो एउटा तास मेरो साथीले ल्याए पनि मैले ल्याए जस्तै हो, तपाईँहरूले जिते जस्तै हो। फाइनलमा पुर्याइदिनु भयो, तपाईँहरूले यहाँसम्म साथ दिनुभयो, विभिन्न ठाउँमा एकदमै लागि पर्नुभएको छ, सबैले मलाई सपोर्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि अब विभिन्न विवादहरू आएको छ, त्यसमा म केही पनि बोल्न चाहेन। त्यही हो, जस अब एउटा रियालिटी सोको नियम हो, एउटा प्रतिस्पर्धाको नियम हो, प्रतिस्पर्धामा एकजना जित्नै पर्थ्यो। त्यसको लागि सबैले साथ दिनुभएको छ। सबै साथीहरू, सबै मेरो मान्यजनहरू, सबै मेरो अग्रजहरू अनि जो मलाई यहाँसम्म पुर्याउनु भयो तपाईँहरूप्रति एकदमै फेरि पनि सम्मान गर्छु। हिजो बाहिर निस्किँदै गर्दा अब विभिन्न विवाद हुन्छ, त्यो कुरालाई पनि सहज रूपमा ल्याइदिनु हुनेछ। आगामी दिनहरूमा मैले भर्खरै यात्रा सुरु गरेको हो, त्यो यात्रामा तपाईँहरूले एकदमै साथ दिनुहुनेछ। 737 जना बस्नुभएको छ। सबैलाई अहिले म आफ्नै निवासमा फर्केको छु। चिन्ता नगर्नुहोला, हामी सबैले अब अगाडि झन् कसरी देखाउने, कसरी गर्ने, कसरी काम गर्ने भन्ने कुरा चुनौती थपिदिनु भएको छ, थपिएको छ। म त्यसलाई अगाडि लैजानेछु। यहाँसम्मको यात्रालाई एकदमै साथ दिनुभएको छ। तपाईँहरूको यो साथ, यो सपोर्टलाई मैले खेर जान दिने छैन। आगामी दिनहरूमा नेपाली हास्य जगत, नेपालका गीत सङ्गीत, नेपालका धेरै कुराहरूमा तपाईँ सबैको सरसल्लाह लिएर तपाईँहरूको सल्लाहले गर्दाखेरि नै म अगाडि जानेछु। सबै मस्त रहनुहोस्, एकदमै स्वस्थ रहनुहोस्, खुसी हुनुहोस्, यति भन्छु। पछि फेरि म अपडेट हुनेछु। अब एक दुई दिन म सबैसँग मेरो अभियानकर्ता, मलाई भोट गर्नुहुने सबैको लागि म एउटा काममा जाँदैछु। त्यसपछि हामी फेरि हाम्रा प्रस्तुतिहरू, हामीले गर्नुपर्ने कामहरू त्यो त छँदैछ। सबैलाई एकदमै सम्मान छ। फेरि पनि मलाई जसरी सपोर्ट गर्नुभएको थियो, विदेशबाट थुप्रै मेरो अग्रज, मेरो शुभचिन्तकहरू हुनुहुन्थ्यो, विभिन्न देशबाट मलाई सपोर्ट गर्नुभयो। देशभित्र पनि पूर्व पश्चिम जताबाट पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ। सल्लाह सुझाव, भोट सबै गर्नुभएको थियो। यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यही हो, बाँकी हामी फेरि अगाडि बढ्नेछौँ, अगाडि काम गर्नेछौँ। अहिलेलाई तपाईँहरूसँग अपडेट गर्नको लागि, स्पेसल धन्यवाद दिनको लागि म तपाईँहरूसँग एउटा लाइभ बसेको छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यहाँसम्मको एउटा यात्रामा धेरै साथ दिनुभएको थियो। अब बाँकी यात्रामा पनि मलाई धेरै साथ दिनुहुनेछ भन्दै तपाईँहरूप्रति एकदमै आभारी छु। 3 महिनाको यो समयमा, 3 महिनाको यो वर्कसपमा तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। यति भन्दै फेरि बाँकी अरू अपडेट, अरू कामहरू मैले तपाईँहरूको माझमा ल्याउने छु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ। मेरो पेजलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई जस्तो लाग्छ, तपाईँहरूको आफ्नो सल्लाह सुझावलाई, तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको एउटा सल्लाहलाई नै मैले काँधमा राखेर म अगाडि बढ्नेछु, किनकि तपाईँहरूले नै यहाँसम्म ल्याउनु भएको यो साथलाई निरन्तरता अगाडि बढाउनेछु।
कहिले
मेरो यात्रा रोकिने छैन। जित्नु ठुलो कुरो होइन। अब हामीले पछिको काममा जित्नु छ, पछिको काममा जितेर देखाउनु छ। यसको लागि सबैले मलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। धेरै धेरै धन्यवाद छ, सम्मान छ।